नमस्ते, म गायिका मेलिना राई। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा कहिले हामी साहित्यका कुरा गर्छौँ, कहिले सङ्गीतका कुरा गर्छौँ, कहिले कलाकारिताका कुरा गर्छौँ, कहिले व्यापार बिजनेसका कुरा गर्छौँ, कहिले के को कुरा गर्छौँ, कहिले के को कुरा गर्छौँ। यो लामो समयको अन्तरालमा आज फेरि एकजना प्रतिभाशाली गायिका अथवा प्रतिभाशाली मोडेल मेरो साथमा हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा मैले अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ प्रकृति थलोङ। आउनुहोस् दर्शक महानुभावहरू, प्रकृति थलोङलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। प्रकृतिजी, यहाँलाई स्वागत छ।
Thank you so much.
हजुर,
मलाई जति पनि हेरिराख्नुहुन्छ सबैलाई नमस्ते, thank you.
तपाईँ अहिले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ,
अहिले चाहिँ म विशेष अब क्लास छ होइन, म्युजिक क्लासहरू लिएर अहिले मैले यहीँ चण्डी गुरुसँग कालिका स्थान, हजुर, त्यसै गरी रेकर्डिङहरू भइरहेको छ अनि भिडियोहरू पनि आउने क्रम छ, हुँदैछ।
के को क्लास कहाँ सिक्दै हुनुहुन्छ? कालिकस्तानमा। हजुर, भिडियोहरू, भिडियो भन्नाले आफ्नो कि अरूको?
हजुर, आफ्नै गीतको भिडियोहरू।
आफ्नै गीत हो।
हजुर,
आफ्नो गीतमा आफै फिचरिङ गर्नुभएको छ।
मैले एक दुईवटामा गरेको छु र प्रायः त्यति गरेको छैन।
एक दुईवटा भन्ने कतिवटा गर्नुभयो?
म खास चाहिँ त्यस्तै दुई चारवटा गरेँ होला, छैन अरू त त्यति गरेको छैन, अरूलाई नै खेलाउनु।
हजुर, सबै आफूमा गुण भरिपूर्ण हुँदाहुँदै किन अरूलाई खेलाउनुहुन्छ?
मलाई चाहिँ खास लाग्दैन आफूलाई होइन।
हजुर
मेरो त एउटा म्युजिकमा अलिकति चाहना भएर मात्र हो, नत्र खासै त्यस्तो लाग्दैन आफूलाई।
हजुर, यो फिल्डमा तपाईँको गीत गाउन सजिलो कि फिचरिङ नाच्न सजिलो?
मलाई त गीत गाउन नै सजिलो लाग्छ।
गीत गाउन सजिलो लाग्छ।
हजुर, एकदमै यही गीत गाउँदै पहिलेदेखि आएर होला सायद होइन, मलाई चाहिँ यही मनपर्छ, यही सजिलो लाग्छ।
हजुर हजुर, गीत गाउनै सजिलो लाग्छ।
हजुर,
तपाईँको आजसम्म कतिवटा गीत रेकर्ड भएका छन्?
गीतहरू त त्यस्तै कलेक्सनहरू गरेर 50-60वटा जति भइसक्यो होला अहिले।
हजुर, कति समयको अन्तरालमा यति गीत रेकर्ड भए?
3 वर्ष जस्तो।
विशेष कस्तो प्रकारको गीतहरू तपाईँ गाउनुहुन्छ? आधुनिक विधाका अथवा लोकगीतका अथवा पप, कस्तो के हो प्याटर्न तपाईँको?
सबै खालको गीत गाउने मैले कोसिस गरेको छु प्रायः। अब मेरो सेन्टी पप आधुनिक भनौँ न, हजुर, त्यस्तो त्यस्तो चाहिँ अलिकति म्याच गर्छ।
विशेष तपाईँको प्याटर्न चाहिँ के हो? पप आधुनिक गाउनुहुन्छ। हजुर, तपाईँले आज प्रकृति थलोङ भनेर चिनाउने गीत चाहिँ कुन हो?
गीतहरू त छ दुई चारवटा, जस्तो उड्दैछ यो मेरो मन भन्ने पनि निकैजनाले मन पराइदिनु भएको छ होइन।
हजुर हजुर
त्यसै गरी यति मन पराउँछु म भन्ने पनि छ। त्यो चाहिँ मैले हङकङमा सुट गरेको थिएँ त्यो गीतलाई, निकैजनाले मन पनि पराइदिनु भएको छ।
हजुर
त्यसै गरी बाटोमा भेटेको माया भन्ने पनि एउटा गीत भर्खरै हिजो अस्ति रिलिज भएको छ, त्यो पनि धेरैले मन पराइदिनु भएको छ।
हजुर हजुर, तपाईँ हङकङमा भन्नुभयो, हङकङको कुरा गर्नुभयो, विदेश साङ्गीतिक कन्सर्टको लागि कहाँ कहाँ जानुभएको छ?
अहिले चाहिँ म हङकङ र कुवेत।
यो विदेशमा कन्सर्ट गर्दा र नेपालमा कन्सर्ट गर्दाको अन्तर के पाउनुभयो यहाँले?
विदेशमा भनेको धेरै माया सम्मान पाइन्छ होइन, सबैले माया गर्नुहुन्छ, नेपालमा गर्दैन भन्ने होइन, तर विदेशमा चाहिँ अलिकति छुट्टै किसिमको हुन्छ नि माया सम्मान, त्यो अलिकति हामीलाई हेर्ने दृष्टिकोण होइन अलिकति फरक देखेँ क्या, उहाँहरूको त्यो माया फाल्टै देखेँ, जस धेरै फरक छ।
हजुर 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 हजुर, तपाईँ हामी फेरि कलकत्ता त फर्कौँ होइन, तपाईँले फिचरिङ गर्नुभएको गीत चाहिँ कुन कुन हो?
मैले गरेको चाहिँ त्यही हङकङमा गरेको थिएँ, यति मन पराउँछु म भन्ने हो त्यो हो।
हजुर
अनि अरू मेलिना राईको गीतमा पनि मैले पहिले एउटा खेलेको थिएँ, त्यस्तै मैले त्यति धेरै त खेलेको छैन।
हजुर हजुर, त्यति गर्नुभएको छैन।
हजुर, अरू अरू छ, अलिक बिर्सिसकेँ भनौँ न।
हजुर हजुर, हामी अलिकति अगाडितिर फर्कौँ। तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो चाहिँ ताप्लेजुङ नाङखोल्याङ भन्ने ठाउँमा।
ताप्लेजुङ। ताप्लेजुङको नाङखोल्याङमा त्यहाँ जन्मिनुभयो अनि त्यहीँ बाल्य अवस्था त्यहीँ बिताउनु भयो।
हजुर, नाङखोल्याङ। हजुर,
कति क्लाससम्म त्यहाँ पढ्नुभयो?
मैले त्यस्तै 6-7 क्लाससम्म पढेँ, त्यहाँदेखि चाहिँ म धरानमा पढेँ।
7 क्लाससम्म धरान झर्नुभयो।
हजुर,
तपाईँ 7 क्लास पढिन्जेलसम्म त्यहाँ तपाईँको दिनचर्याहरू कसरी बित्थे तपाईँलाई याद छ?
एकदमै याद छ। अब त्यतिखेर अब विशेष पढाइ हुन्थ्यो, त्यहाँदेखि म गीत गाउनुभन्दा पनि नाच्थेँ क्या म त्यतिखेर बेसी चाहिँ।
के गर्नुहुन्थ्यो त्यो बेलामा? हजुर गाउँमा पनि? हजुर
हजुर, गाउँमा चाहिँ म एकदम सिकाउने, अरूलाई सिकाउने, नाच्नु नजान्नेलाई पनि सिकाउने होइन, गीत गाउनु नमन पराउनेलाई पनि म देखेर चाहिँ अब गीत गाउनु मन पराउने बनाउने, मेरो सङ्गत लाएर हुन्छ कि के गरेर हुन्छ, मैले ठुलो टिम बनाएको थिएँ क्या त्यतिखेर चाहिँ।
हजुर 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 हजुर। त्यति बेला त्यो त गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, अलिकति ठुलो भएपछि होला, अझै त्योभन्दा सानो, त्योभन्दा अझै अगाडि जानुपर्दा जब तपाईँले थाहा पाउने हुनुभयो होइन, त्यति बेला समय कसरी बित्थे?
हजुर, अनि म सानैदेखि हजुर, त्यतिखेर त त्यस्तै हो, स्कुल जाने आउने, ड्याडी मम्मीहरू पनि टिचर हुनुहुन्थ्यो मेरो, अनि उहाँहरूसँग आउँथेँ जान्थेँ।
हजुर हजुर
अनि त्यस्तै हो, बेसी गीत सङ्गीत चाहिँ एकदम मन पराउँथेँ सानैदेखि। मलाई चाहिँ गीत सङ्गीत चाहिँ बजाइराख्नु पर्ने क्या, एकदमै एफएम सुनिराख्नु पर्ने, एफएम हुँदै।
पर्ने। हजुर, कुन गीत चाहिँ तपाईँलाई मन पर्थ्यो त्यतिखेर?
मलाई त धेरै नै थियो, त्यस्तो गीतहरू त धेरै धेरै छ, अब यही भन्ने छैन, प्रायः प्रायः धेरै धेरै अरुणा लामाको भयो होइन, तारादेवी, अन्जु पन्तहरूको सबैको प्रायः म सुनिरहेको थिएँ।
हजुर, यही भन्ने छैन। हजुर, सबै सुनिरहनुहुन्थ्यो।
हजुर,
गाउँमा त्यति बेला घाँस दाउरा मेलापात पनि गर्नु पर्थ्यो?
एकदम गर्नुपर्छ, तर मैले चाहिँ अब अलिकति होइन, अब पढाइले गर्दाखेरि मम्मी ड्याडीहरूको सपोर्ट।
गर्नु परेन। घरको कुन बहिनी छोरी तपाईँ?
म एउटा हो अहिले चाहिँ।
एकै बहिनी।
हजुर, दुईजना हुनुहुन्छ।
दाजुभाइ कतिजना हुनुहुन्छ? सब दाजुहरू
हजुर, दुईजना हुनुहुन्छ, यही फिल्डमा हुनुहुन्छ दाइ।
यही फिल्डमा। भनेपछि तपाईँको त एक बहिनी छोरी धेरै मायामा हुर्किनु भएछ।
दुईजना हो, तर बहिनी चाहिँ सानै उमेरमा खस्नु भएको हो, त्यो भएर अब जस माया त दुईजना हुँदा पनि एक्लो जति नै पाएको हो एकदमै।
हजुर, पाएको थिएँ।
हजुर
हजुर, त्यसपछि तपाईँ 7 क्लास पछाडि धरान झर्नुभयो, एसएलसी त्यहीँबाट गर्नुभयो।
हजुर हजुर हजुर।
एसएलसी गरे पछाडि धरानमै पढ्नुभयो कि यता काठमाडौँ आउनुभयो?
एसएलसीमा मैले एसएलसी सकेर पनि धरानमै पढेँ, +2 सकेर चाहिँ काठमाडौँ आएँ।
काठमाडौँ। के को सिलसिलामा, पढाइको सिलसिलामा कि सङ्गीत सिक्छु?
म चाहिँ सङ्गीत सिक्छु भनेर आएको खास चाहिँ, पढाइ त अब छँदैछ, हाम्रो पढाइ भनेको अब मेन इम्पोर्टेन्ट कुरा हो होइन, अनि विशेष सङ्गीत पनि हो।
हजुर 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 हजुर, सङ्गीत।
हजुर
तपाईँ काठमाडौँ आएर यता कलेजमा जोइन गर्नुभयो अनि सङ्गीतमा पनि जोइन गर्नुभयो।
हजुर, एकदमै।
पहिला कुन सङ्गीत इन्स्टिच्युटमा जोइन गर्नुभयो यहाँले?
मैले यही नै हो के अरे सङ्गीत पाठशाला, हजुर त्यसमै हो।
सङ्गीत पाठशालामा। अहिले पनि सिकिरहनु भएको छ।
हजुर,
त्यस पछाडि तपाईँ रेकर्डिङतिर लाग्नुभयो, कुन गीत रेकर्डिङ गर्नुभयो पहिला तपाईँले?
पहिलो चाहिँ मैले राज शुक्र दाई सङ्गीतकार गायक हुनुहुन्छ उहाँ दाईले चाहिँ अन्त्यबाट मरेपछि भन्ने गीत दिनुभएको थियो, पहिलो अपर्च्युनिटी भनौँ न, हो त्यो गीतबाट सुरु गरेको हो।
हजुर हजुर हजुर,
त्यो जस धेरैले मन पराइदिनु भएको छ, त्यो पनि युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
युट्युबमा पनि छ।
हजुर,
त्यो गीतलाई चाहिँ युट्युबमा के भनेर सर्च गर्दा भेटिन्छ?
प्रकृति थलङ सर्च गरेर हेऱ्यो भने प्रायः मेरो सबै त्यही नै आउँछ।
सबै गीतहरू त्यहाँ आउँछ। तपाईँ काठमाडौँ आउनुभयो, धरानबाट काठमाडौँ आउनुभयो, अनि काठमाडौँमा सङ्घर्षको दिनहरू कसरी सुरुवात भयो तपाईँको?
सङ्घर्ष त अब हरेक कुरामा भइहाल्छ होइन।
हजुर
मलाई चाहिँ अब ठिकै ठिकै भयो, आफ्नो अब रियाज गर्नलाई मात्र अलिकति हो भयो होइन।
हजुर
खासमा अब मेरो दादाहरू हुनुहुन्थ्यो र अब खासै साह्रो त परेन भनौँ न, उहाँहरूले सपोर्ट गर्नुभयो होइन, त्यही भएर त्यस्तो खासै साह्रो परेन, सङ्घर्ष त अब गर्नु परिहाल्छ थोरै।
हजुर। त्यसपछि तपाईँ यता पढाइको अलावा सङ्गीत पनि सिक्दै जानुभयो, पढाइ पनि निरन्तर जानुभयो, रेकर्डिङ पनि चल्दै रह्यो।
हजुर,
हजुर, त्यसपछि पहिलो गीत त्यो रेकर्ड गर्नुभयो, दोस्रोमा कुन गीत रेकर्ड गर्नुभयो याद छ तपाईँलाई?
दोस्रोमा भन्दा पनि मेरो एउटा प्रकृति एल्बम पनि आएको छ, त्यो एल्बममा पनि निकै टाइम गयो भनौँ न।
हजुर हजुर, त्यो एल्बम निकै टाइम भयो।
हजुर, त्यसमा
त्यो गीतमा कतिवटा गीत राख्नु भएको छ?
8वटा गीत छ।
8वटा।
हजुर,
त्यसको म्युजिक भिडियो पनि बनाउनु भएको छ कि अडियो मात्रै छ?
दुई चारवटा म्युजिक भिडियो नै भइसकेको छ त्यो गीतको चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ गायिका तथा मोडेल प्रकृति थलङ। यो बसाइमा उहाँबाट हामी एउटा गीत त पक्कै सुन्ने नै छौँ। यति बेला गीत सुनाउने समय आएको छ। त्यसैले दर्शक महानुभावहरू, हामी अहिले म गायिका तथा मोडेल प्रकृति थलङलाई एउटा गीत सुनाइदिन आग्रह गर्दछु। प्रकृतिजी, तपाईँको एउटा गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मैले चाहिँ मेरो यो पहिलो एल्बम भनौँ न प्रकृति, मेरो आफ्नै नामबाट राखेको छ।
हजुर हजुर हजुर
त्यसमा एउटा गीत छ म कुन घुम्तीमा भन्ने, यसको भिडियो पनि भइसकेको छ, यसलाई चाहिँ युट्युबमा पनि देख्न सक्नुहुनेछ।
हजुर हजुर हजुर
यसको कम्पोज चाहिँ गर्नुभएछ मेरो आफ्नै दाइ हुनुहुन्छ कञ्चन थलङ, उहाँ।
हजुर हजुर हजुर
त्यसै गरी लिरिक्स लेख्नुभएछ पूर्ण पालपाली दाइले।
हजुर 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 हजुर।
म यो गीत चाहिँ थोरै गुनगुनाउँछु।
हस् हस्, प्लिज।
म कुन घुम्तीमा अल्झे तिमीलाई भेट्न हेरे तिम्रो नैना कहीँ कतै देख्न सकिन, म कुन घुम्तीमा अल्झे।
गीतमा भन्नुभयो कुन घुम्तीमा अल्झे भनेर, तपाईँ जिन्दगीको घुम्तीमा चाहिँ कतिको अल्झिनु भएको छ?
जिन्दगीको घुम्तीमा अल्झिन्छ नि, किन नअल्झिनु होइन?
अल्झिन्छ।
कहिले अल्झिन्छ, कहिले ठोकिन्छ, कहिले लडिन्छ, कहिले सिधा बाटो हिँडिन्छ।
हजुर हजुर, यो सङ्घर्षको पाटो त छँदैछ।
हजुर।
यो सोधिरहेको छु कि जिन्दगी घुम्तीमा अल्झाउने मान्छे चाहिँ कतिको आए?
खासै धेरै त आएनन् होइन, अलिअलि आएको थिएँ, अल्झाएँ गएँ, कता गएँ गएँ थाहै छैन।
हजुर, अल्झाइ गए
रमाइलो
भनेपछि तपाईँले पनि प्रेममा चाहिँ धोका पाउनु भएको छ?
छैन खासै त्यस्तो, किनभने अब मैले म्युजिक क्षेत्रलाई नै अब फोकस गरिरहेको छु होइन।
छैन, फोकस गरिरहनु पर्छ। हजुर, तर एउटा सेलिब्रेटीको हुनु नाताले त धेरै प्रस्तावहरू पनि आउला, प्रेम गर्न खोज्ला, तपाईँलाई फलो गर्ला।
त्यो त अवश्य हुन्छ नै त्यस्तो त, तर अब अहिले म्युजिकले गर्दाखेरि अलिकति त्यतातिर चाहिँ ध्यान दिइरहेको छैन मैले।
हजुर हजुर, तर पनि त मान्छेकै मन हो, आखिर मनै त हो, त्यतातिर पनि त काहीँ न कुनै न कुनै कोणबाट त जाला नि त मन।
जान्छ, तर त्यसको पनि एउटा टाइम आउँछ नि, फिक्स टाइम आएपछि पक्कै कसो नहोला, एक दुई दिनमा विचार गर्नुपर्छ त्यो बारेमा चाहिँ।
हजुर हजुर हजुर, गर्नुपर्छ। हजुर, हुन त तपाईँ एउटा कलाकार हुनुहुन्छ, त्यही पनि एउटा प्रेमको प्रसङ्ग आयो।
हजुर हजुर।
प्रसङ्ग आएपछि मैले कुरा गर्न चाहेँ यहाँसँग, तपाईँको बुझाइमा प्रेम के हो?
प्रेम भनेको खै अब मैले चाहिँ अहिलेसम्म प्रेम खासै गरेको छैन होइन।
हजुर
अब यो चाहिँ अलिक प्रेम गर्छु, प्यारकै पछि म हजुरकै अनलाइन टिभीमा आएर होइन मजाले अब भन्न सक्ने अवस्था भएपछि आएर चाहिँ एकदमै यिनै यही अनलाइनबाट भन्नेछु प्रेम यो भनेर।
हजुर, भन्छु। हजुर हजुर,
अहिले चाहिँ मलाई थाहै छैन।
भनेपछि आजसम्म तपाईँ प्रेम जालमा कसैको माया मोहमा फस्नु भएको छैन?
छैन अहिले।
तपाईँको मायाको फिलिङ हुन्छ कि हुँदैन?
फिल्म्स त अब अवश्य भइहाल्छ, तर अहिले नै अब त्यसको पनि टाइम आउँछ।
आउँछ। हजुर हजुर
मेरो साथीहरू त धेरैजना हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, मेरो फ्यामिलीले प्रेम गर्नुहुन्छ, त्यो खालको प्रेम चाहिँ मलाई थाहा छ।
हजुर हजुर, एउटा पुरुषले एउटा स्त्रीलाई गर्ने प्रेम
तर अब त्यो चाहिँ अलिकति अब टाइम आएपछि मात्रै थाहा हुनेछ।
टाइम आएपछि थाहा हुन्छ।
हजुर।
हजुर, तपाईँको आफ्नो बुझाइमा जीवन चाहिँ के हो?
जीवन पनि म के भन्न चाहन्छु भने होइन, अब हुन त अब निकै वसन्त पार गरियो, तर पनि जीवन यही हो भन्ने चाहिँ अब कसैले भन्छ सङ्घर्ष हो, कसैले के भन्छ, कसैले के भन्छ, तर मलाई चाहिँ अब यो जीवन यो हो, यो हो भन्ने चाहिँ अलिकति एजै खानुपर्छ होला जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर,
त्यस्तै 50-60 वर्ष पुगिसकेपछि मात्रै चाल पाइन्छ कि,
पछि मात्रै व्याख्या गर्न सकिन्छ।
त्यसपछि मात्रै एउटा सही व्याख्या गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
तपाईँ यति राम्रै हुनुहुन्छ, लाउ लाउ खाउ खाउ उमेरमा हुनुहुन्छ, केही प्रगति गर्दै हुनुहुन्छ, तर तपाईँलाई मृत्युसँग डर लाग्छ कि लाग्दैन?
फर्स्ट अफ अल त अब राम्रै भनिदिनु भयो, एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
मृत्युदेखि अहिले चाहिँ अब डर लाग्छ होइन, अब खाउँ खाउँ लाउँ लाउँ हुने उमेरमा कसलाई डर लाग्दैन र, मरि पो हालिन्छ कि भन्ने डर लागिहाल्छ।
हजुर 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 हजुर,
तर पछि अब सब कुराको पूर्ण भएपछि चाहिँ सायद लाग्दैन होला, अरूलाई पनि चान्स दिनु पर्यो नि त।
लाग्दैन होला। तपाईँलाई यो संसारमा धेरै समय बाँच्न मन लाग्दैन?
मन त लाग्छ, तर अब एक दिन मर्नै पर्छ के भनेर होइन।
हजुर, मनैपर्छ, प्रकृतिको नियम।
हजुर
हजुर, फेरि हामी गीत सङ्गीततिरै फर्कौँ होइन।
हजुर।
अहिले पछिल्लो समयमा कुन कुन गीतहरू तपाईँको बजारमा आउँदैछन्? अब आउने गीतहरू के के छन्?
अब आउनेहरू त धेरै नै छ होइन,
हजुर
आइसकेकोहरू पनि छन् दुई चारवटा, अब युट्युबबाट पनि हेर्न सक्नुहुनेछ।
हजुर, आउनेवालाहरू के के छ?
आउनेवालाहरू कति डुएट सङहरू छ होइन, कति कलेक्सनकै गीतहरू छ प्रायः।
हजुर हजुर
मैले फेसबुक लाइभबाट पनि छोडिरहेको छु प्रायः।
हजुर, प्रकृति थलङ भनेर चिनाउने गीत चाहिँ कुन हो? तपाईँको आइडी प्रमोट गर्ने गीत चाहिँ कुन हो?
अहिले त अब खासै छैन होइन, अब लक पनि होला सायद होइन, अब बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि आश पनि गर्नु हुँदैन।
हजुर हजुर हजुर
तर थोरै मात्र चिनेको चाहिँ छ एउटा गीत, बाटोमा भेटेको माया, जुन गीत चाहिँ मलाई पनि आफैलाई नै निकै मनपर्छ मलाई त्यो गीत।
हजुर हजुर, मनपर्छ।
हजुर।
तपाईँको एल्बम चाहिँ कतिवटा आएका छन्?
एल्बम त मेरो जस्ट एउटा मात्र आइरहेछ, अब अर्को एल्बमको चाहिँ अब तयारीमा छु।
हजुर, तयारीमा हुनुहुन्छ।
अब चाहिँ
कहिलेसम्म आउला एल्बम?
एक वर्ष लाग्ला।
एक वर्ष लाग्ला।
हजुर।
भनेपछि ती एल्बममा रहने गीत एक दुईवटा चाहिँ रेकर्ड भइसके।
छैन भए त्यसको कम्पोजहरू चाहिँ अब हुने तयारीमा छ।
तयारीमा हुनुहुन्छ।
हजुर।
कस्तो कस्तो गीतहरू समेट्दै हुनुहुन्छ त्यो एल्बममा?
प्राय अब सबै स्टेजमा हुने टाइपको होइन, आधुनिक, लोक, पप, राष्ट्रिय सबै तरिकाको मैले चाहिँ अब समावेश गर्न खोजिरहेको छु अहिले चाहिँ।
हजुर, गर्दै हुनुहुन्छ।
हजुर।
हजुर, एल्बमको नाम चाहिँ के जुराउनु भएको छ?
सायद आफ्नो नामबाट हुन्छ होला, टु हुनसक्छ।
प्रकृति 2, पहिला प्रकृति 1, प्रकृति 2 गरेर किन आफ्नो नामलाई मात्रै सधैँ प्रमोट?
हजुर, आफ्नै नाममै हुन्छ। अब आफैको लागि अब है, अब म्युजिक क्षेत्रमा आइरहेछ, आफूलाई चिनाउँ, आफूलाई के गरौँ भन्ने होइन, त्यही भएर पनि हो।
हजुर हजुर हजुर, त्यही भएर यति बेला तपाईँको एउटा गीत सुन्ने बेला भएको छ, कुन गीत सुनाउनुहुन्छ दर्शकहरूको लागि?
चाहिँ यो मेरो कलेक्सन एल्बमको होइन, बाटोमा भेटेको माया, यो भर्खरै मैले युट्युबबाट पनि आउट गरिसकेको छु, सबैले प्रायः मन पराइदिइराख्नु भएछ।
हजुर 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 हजुर, प्लिज।
यसको रचना चाहिँ छ पूर्ण लिम्बू लुङ्गाको, त्यसै गरी कम्पोज रहेको छ पुष्पराज बरालको।
हजुर हजुर,
म यही गीत गाउन चाहन्छु, बाटोमा भेटेको।
हस्।
बाटोमा भेटेको माया बाटैमा आज छुट्यो, बल्ल बल्ल टाल्दै थिए मन, आज फेरि टुट्यो, बल्ल बल्ल टाल्दै थिए मन, आज फेरि टुट्यो, बाटोमा भेटेको माया।
हो, मिठो भन्नुभयो होइन। किन सधैँ तपाईँ किन वियोगान्त गीतहरू, माया प्रेम बिछोडको, मिलन बिछोडको किन गीत गाउनुहुन्छ?
यो चाहिँ कम्पोजर लिरिक्स लेख्नु हुनेले नै उहाँले नै त्यस्तो खालको दिनुहुन्छ माया गरेर होइन।
हजुर हजुर
अब चाहिँ मैले खासमा म चाहिँ कस्तो मान्छे भने अलिकति यस्तो खालको यो स्याड सङहरू चाहिँ अलिक गाउनु नमान्ने खालको हो, तर पनि उहाँले माया गरेर दिनुहुन्छ होइन, त्यो भएपछि मैले एक्सेप्ट गर्नै पर्छ।
हजुर हजुर, यसो गर्नैपर्छ,
तर मैले आफै चाहिँ लगानी गरेँ भने म यस्तो प्रायः रोमान्टिक खालकै गाउने मेरो विचार छ।
रोमान्टिक गाउने विचार छ होइन।
हजुर।
आजसम्म जति पनि तपाईँले गीत गाउँदै आउनुभयो, यहाँसम्मको यात्रा तय गरेर आज यहाँसम्म आइपुग्नुभयो, यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई नरमाइलो लागेको छैन अथवा गीत सङ्गीतको रेकर्डको बेला अथवा त्यस्तै स्टुडियोमा घटेका घटनाहरू अथवा गीत सङ्गीतकै सेरोफेरोमा रहेर केही दुःखद आफूलाई मन चित्त नबुझेको कुराहरू केही छ तपाईँको?
खासै यही भन्ने त छैन होइन।
हजुर,
पहिले पहिले चाहिँ अब अलिक नबुझ्दाखेरि नजान्दाखेरि अलिकति गाली गर्दाखेरि अलिकति ठुस्किने रिसाउने त्यो हुन्थ्यो होइन।
गाली गर्नुहुन्थ्यो? हजुर हजुर
आफूले नै बिगार्दा पनि अब आफूलाई त थाहा नहुँदो रहेछ त्यतिखेर। अब अहिले चाहिँ आएर निकै थाहा भइसक्यो क्या, अब गाली गर्दा नि आफ्नै लागि गाली गरेको रहेछ, त्यस्तोहरू चाहिँ हुन्थ्यो।
हजुर हजुर,
खासै त्यस्तो छैन।
सङ्गीत के रहेछ?
सङ्गीत पनि अब म त भर्खरै थर्ड इयर पुग्दैछु होइन।
हजुर
यसको लागि सङ्गीत यो भन्ने चाहिँ अब निकै नै होइन, यसमा चाहिँ अब अझै त्यस्तै 5-10 वर्ष नै सिक्नुपर्छ होला जस्तो लाग्छ मलाई यही भन्ने चाहिँ।
हजुर, सिक्नुपर्छ। हजुर हजुर, साङ्गीतिक क्षेत्रमै लागेर जिन्दगी गुजार्ने रहर छ कि या अरू के गर्ने चाहना छ तपाईँको?
मलाई चाहिँ एकदमै यो चाहिँ साङ्गीतिक एउटा सङ्गीतमा नै जिउने मर्ने होइन रहर छ।
हजुर हजुर हजुर, अब बिस्तारै तपाईँको बिहे गर्ने उमेर पनि हुँदैछ होइन?
अब हेरौँ समयले के गर्छ। हजुर।
तपाईँ यो साङ्गीतिक फिल्डकै मान्छेसँग बिहे गर्नुहुन्छ कि कुनै लाउरेलाई खोजेर जानुहुन्छ?
यस्तो हुन्छ, अब मलाई कुन क्षेत्रकाले बुझ्छ होइन, म्युजिक क्षेत्रकाले विशेष हामीलाई चाहिँ बुझ्ने खालको मान्छे हुनु पर्यो, हाम्रो कामलाई बुझ्ने हुनु पर्यो होइन।
हजुर हजुर हजुर
सायद म चाहिँ यसै भन्न सक्दिनँ, अब आउट कसले मन पराउनु भयो भने होइन, मेरो कला मेरो एउटा हुन्छ इच्छालाई बुझ्ने हुनुहुन्छ भने जता म्युजिक फिल्डकोलाई पनि ठिकै छ, आउटलाई पनि ठिकै छ।
हजुर, ठिकै छ, ठिकै छ।
हजुर
भनेपछि दुवैतर्फलाई तपाईँको बराबरी प्रायोरिटी छ।
हजुर एकदमै।
अबको योजनाहरू के के छन् सुनाउनुहोस् न।
अबको योजनाहरू त्यस्तै अब जस्तो गीतहरू छ होइन, भिडियोहरू बनाउने क्रम छ।
हजुर हजुर,
त्यसै गरी विशेष चाहिँ अहिले क्लासलाई नै छ, मलाई चाहिँ क्लासलाई नै फोकस गर्नुपर्ने छ।
क्लासलाई नै,
मैले धेरै कुरा सिक्नु
गायनलाई अगाडि बढाउने हो कि उता मोडलिङलाई अगाडि बढाउने हो?
मोडलिङलाई त म बढाउँदिनँ, किनभने मोडलिङ भनेको चाहिँ मलाई मन परेको मेरो आफ्नै गीतहरूमा होइन, मलाई बेस्ट लागेको, म यसमा गर्न सक्छु भन्ने मलाई लागेको गीतहरू मात्रै दुई चारवटामा गर्ने हो।
हजुर हजुर, किन गर्नुहुन्न उता मोडलिङ चाहिँ?
अनि मैले मोडलिङमा मेरो खासै त्यस्तो इच्छा छैन।
हजुर,
अनि खासै अब म त्यसमा म गीत गाउन जन्मेको हो कि जस्तो लाग्छ मलाई होइन।
गीत गाउनकै लागि। हजुर,
हजुर, त्यो भएर चाहिँ मोडलिङमा अलिकति त्यति इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन।
मलाई अफर नआएको पनि होइन, प्रायः आउँछ मोडलिङमा, गीत गाउनुभन्दा बेसी आउँछ साँचो कुरा भन्नुपर्दा, तर मलाई चाहिँ त्यति इन्ट्रेस्ट छैन।
हजुर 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 हजुर, के कारणले त इन्ट्रेस्ट नभएको चाहिँ?
मलाई सायद यो गायनमा मोह भएर होला।
मोह भएर होला।
हजुर,
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हुनुहुन्छ गायिका तथा मोडेल प्रकृति थलङ। हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। उहाँसँगको कुराकानी धेरै कुराकानी गर्नेछौँ, तर अर्को भागसम्म हामी कुर्न पर्ने हुन्छ, किनभने समयले हामीले छोड्दै छोड्दै गइरहेको छ। अब हामी कार्यक्रम अन्त्यमा आएका छौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अन्त्यमा मैले सोध्न छुटेको, सोध्न भुलेको र तपाईँले भन्न चाहेको अथवा इन्द्रजीले यो चाहिँ प्रश्न सोधिदिएको भए म यो भन्थेँ, यो कुरामा क्ल्यारिफाई गर्थेँ भन्ने केही लागेको छ भने भनिदिनुहोस् न त्यस्तो।
खासै त्यस्तो चाहिँ छैन, प्रायः अब हजुरले सबै सोधिसक्नु भएको छ होइन।
हजुर हजुर
मेरो अब खास सोध्नु पर्ने कुराहरू सबै सोधिसक्नु भएको छ।
हजुर
मेरो खासै केही छैन त्यस्तै। अब भर्खरै अब गीतहरू मेरो रेकर्डिङहरू भइरहेको छ, त्यो चाहिँ अब म चाँडै नै युट्युब मार्फत सबै मेरो श्रोताहरूलाई, मलाई जतिले पनि चिन्नुहुन्छ, मलाई जतिले फलो गर्नुहुन्छ उहाँहरूको लागि चाँडै नै ल्याउने छु र आइसकेका भिडियोहरू पनि हजुरहरूले हेरिदिनु होला होइन, माया साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।